संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार गठन भएको आज 100 दिन पुगेको छ। नागरिकमा देखिएको निराशा चिर्दै राजनीतिक स्थिरता कायम गर्ने, सुशासन कायम गर्ने र संविधान संशोधन गर्ने लक्ष्यसहित गत असार 30 गते एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएको थियो। सरकार गठन लगत्तै कांग्रेस र एमालेका नेताहरूले अब एक दिन पनि काम नगरी बस्ने छुट नभएको बताएका थिए। तर 100 दिन पुग्दा समेत सरकारले कुनै पनि क्षेत्रमा उत्साह ल्याउन सकेको छैन। सरकार गठन हुनुअघि कांग्रेस र एमाले बीचको सहमति समेत कार्यान्वयनमा आएको छैन। केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन भए लगत्तै केही दिन शेयर बजारमा उत्साह देखियो। त्यसैलाई देखाएर सरकार निर्माण हुने बित्तिकै अर्थतन्त्रमा सुधारको सङ्केत देखिएको सरकारको दाबी थियो। तर त्यो धेरै दिन टिक्न सकेन। रेमिट्यान्स बढिरहेको छ, तर लक्ष्यअनुसार आन्तरिक राजस्व समेत वृद्धि भएको छैन। सरकार गठनका बेला नेकपा एमाले र नेपाली कांग्रेसले राजनैतिक स्थायित्व स्थापित गर्ने र संविधान संशोधनका लागि राष्ट्रिय सहमति निर्माण गर्ने सहमति गरेका थिए, जुन 3 महिनासम्म अलपत्र नै छ। सरकारले काम गरेको देखाउन प्रधानमन्त्री ओलीले मन्त्रीहरूसँग र मन्त्रीहरूले सचिवहरूसँग कार्य सम्पादन सम्झौता समेत गरे। मन्त्रीहरू र सचिवहरूलाई बोलाएर पटक पटक निर्देशन दिने काम पनि नभएका होइनन्, तर न सम्झौता अनुसार मन्त्री र सचिवहरूबाट काम भएको पाइयो, न निर्देशनको परिणाम देखियो। राजनीतिक नेतृत्व र कर्मचारी प्रशासनबीच अविश्वास बढेको सङ्केत देखिँदै गएको छ। मन्त्रीहरूले प्रशासनिक झमेला देखाउँदै दिगदारी प्रकट गर्न थालेका छन्। देशका 20 भन्दा बढी जिल्ला बाढी, पहिरो र डुबानले अस्तव्यस्त हुँदा पीडितको उद्धारमा सरकारी संयन्त्रको उपस्थिति कमजोर देखियो। मन्त्रीहरूले आफू मातहतका संयन्त्र परिचालन गर्न सकेनन्। राहत तथा पुनर्स्थापनाका योजना त अघि बढेकै छैन। सुशासनको नारा दिने सरकार विवादमा परेका आफ्ना नेता तथा कार्यकर्ता जोगाउने ध्याउन्नमा छ। सहकारी ठगी प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि बल्ल तल्ल अनुसन्धान अघि बढे पनि कांग्रेस उपसभापति धनराज गुरुङ र विवादमा रहेका नेकपा एमालेका सांसद ऋषिकेश पोखरेललाई प्रश्न सोध्नेसम्म आँट सरकारले गरेको छैन। तर संसदीय समितिले अनुसन्धान र कारबाहीका लागि सिफारिस गरेकालाई नछोड्ने दावी गर्न भने सरकारका मन्त्रीहरूले छोडेका छैनन्। त्यति हुँदाहुँदै पनि सरकार आत्मालोचना गरेर सुधारिने बाटोमा लाग्नुको सट्टा उल्टै सबै ठिकठाक नै छ भन्ने शैलीमा देखिन्छ। सबै थोक हुन्छ भन्दै परिणाम शून्यतामा अल्मलिने प्रवृत्ति हाबी छ। सरकारले जुनसुकै राम्रो काम गरेको दावी गरे पनि 100 दिन पुग्दा विपक्षीले घेराबन्दी थालेका छन्। बिचौलियाको सेवामा तल्लीन हुँदा सरकारले सुशासनदेखि सेवा प्रवाहसम्म चुकेको आरोप विपक्षीको छ। सत्ताको नेतृत्वकर्ता दलले विवादित व्यापारीबाट पार्टी कार्यालयका लागि लिएको जग्गा दानको विषयले प्रधानमन्त्री आलोचित बनेका छन्। हुन पनि स्वार्थ बाँझिने यति ठूलो निर्णयलाई पनि बचाउ गर्न प्रधानमन्त्री र उनको दलले भए जति शक्ति लगाइरहँदा सरकारको नैतिक धरातल नै कमजोर बनेको छ। तर सङ्क्रमणकालीन न्याय सम्बन्धी कानुन संसदबाट पारित गराएर सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्ति छानबिन आयोगमा पदाधिकारी नियुक्ति सिफारिस गर्न समिति गठन गर्ने काम भने सकारात्मक मानिएको छ। दुई ठूला दल मिलेर गठन भएको बलियो सरकारले देश र जनताका लागि पक्कै पनि केही राम्रो काम हुन्छ भन्ने अपेक्षा जनताको थियो। त्यो स्वाभाविक पनि हो। तर 100 दिनसम्म सरकारले ठोस र उपलब्धिमूलक काम गर्न नसक्दा आगामी दिन पनि सरकारको यसै गरी बिताइदिने त होइन भन्ने प्रश्न चाहिँ नागरिक स्तरबाट उठ्न थालेको छ। सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमाले बीच राजनैतिक दल सम्बन्धी अध्यादेश ल्याउने विषयमा कुरा नमिलेपछि मन्त्रिपरिषद बैठक अन्तिम समयमा आएर स्थगित गरिएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा सोमबार साँझ मन्त्रिपरिषदको बैठक बोलाइएको भए पनि अध्यादेश जारी गर्ने विषयमा कांग्रेस र एमाले बीच कुरा नमिल्दा अन्तिम समयमा आएर स्थगित गरिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयले मन्त्रिपरिषदको बैठक बोलाइएको सार्वजनिक गरेको भए पनि कतिपय मन्त्री नै भने बैठकबारे नै अन्यलमा थिए। एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओली र कांग्रेस सभापति शेरबहादुर देउवाबीच दल विभाजन गर्ने राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउन सहमति भए पनि कांग्रेसको शेखर कोइराला समूह राजी नभएपछि अध्यादेश ल्याउने विषय पर धकेलिएको जनाइएको छ। कांग्रेसको कोइराला समूहले अध्यादेशको विरोधमा उत्रने चेतावनी दिएपछि प्रधानमन्त्री ओली मन्त्रिपरिषद बैठक नै रोक्न बाध्य भएका हुन्। 3 वर्ष अघि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले केन्द्रीय कमिटी वा सङ्घीय संसदको 20% सङ्ख्या भए नयाँ पार्टी गठन गर्न सकिने गरी ल्याएको अध्यादेश नै अहिले ल्याउने तयारी प्रधानमन्त्री ओलीको थियो। देउवाले ल्याएको अध्यादेशलाई नै टेकेर एमालेबाट माधव कुमार नेपालले एकीकृत समाजवादी पार्टी गठन गरेका थिए। अहिले त्यही समाजवादी पार्टी विभाजन गर्नका लागि अध्यादेश ल्याउने तयारीमा प्रधानमन्त्री ओली छन्। तर सत्ता साझेदार दल कांग्रेस र एमालेबीच सर्वसहमति नहुँदा अध्यादेश केही समय रोकिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङकी पूर्व पत्नी ज्योति गुरुङ र एक अर्का आरोपी विरुद्ध रेड नोटिस जारी गर्न इन्टरपोललाई सिफारिस गरेको छ। मितेरी सहकारीको बचत रकम हिनामिना गरेको आरोप लागेकी उपसभापति गुरुङकी पूर्व पत्नी ज्योति गुरुङ र एक अर्का आरोपी ज्योतिबहादुर भण्डारी विरुद्ध रेड नोटिस जारी गर्न सीआईबीले इन्टरपोललाई सिफारिस गरेको हो। मितेरी सहकारीका सञ्चालकबाट परेको जाहेरी बागमती प्रदेश सरकार र ललितपुर महानगरपालिकासँग समन्वय गरेर सीआईबीले ठगी प्रकरणबारे अनुसन्धान गरिरहेको छ।
ललितपुर स्थित मितेरी बचत तथा ऋण सहकारीको 14 करोड रकम धनराजकी पूर्वपत्नी गुरुङ सहितका व्यक्ति मिलेर अपचलन गरेको आरोपमा सोही सहकारीका बोध विक्रम थापाले सीआईबीमा जाहेरी दिएका थिए। उक्त रकम ज्योतिले बैंककमा रहेका अर्का आरोपी ज्योतिबहादुर भण्डारीलाई पठाएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। गत भदौ 6 गते मितेरी सहकारी सञ्चालक समितिका अध्यक्ष कुम्भराज गुरुङले सहकारी ठगी प्रकरणमा काङ्ग्रेस नेता गुरुङकी पूर्वपत्नी ज्योति सहितका व्यक्ति संलग्न भएको र यो विषयमा नेता गुरुङ पनि जानकार रहेको भन्दै संसदीय छानबिन समितिमा खुलाएपछि उक्त प्रकरण बाहिरिएको हो। धनराजकी पूर्व श्रीमती ज्योति गुरुङ 2057 सालदेखि सहकारीमा कार्यरत थिए। 2075 सालमा उनलाई सहकारीको प्रमुख कार्यकारी अधिकृतमा नियुक्त गरिएको थियो। सोही क्रममा उनले रकम अपचलन गरेको सञ्चालक समितिका सदस्यहरूको दावी छ। धनराज स्वयंले पनि सहकारीबाट ऋण लिएको स्वीकारिसकेका थिए। सहकारी छानबिन संसदीय विशेष समितिले सहकारी रकम अपचलनमा मुछिएका नेपाली काङ्ग्रेसका नेता धनराज गुरुङसँग पनि बयान लिएको थियो। धनराजकी पूर्व श्रीमती केही वर्षदेखि नै फरार रहेको दावी गरिए पनि उनी कहाँ छिन् भन्ने खुलेको छैन। सभापति रवि लामिछाने पक्राउको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरूले निरन्तर प्रदर्शन गरिरहेका छन्। काठमाडौँबाट प्रहरीले पक्राउ गरेर रविलाई पोखरा पुर्याएपछि उनीसँगै पोखरा पुगेका र त्यहाँ भेला भएका लामिछानेका समर्थकहरूले पोखरासहित देशभर प्रदर्शन जारी राखेका हुन्। सहकारी ठगी र सङ्गठित अपराधमा अनुसन्धानका लागि पक्राउ परेका लामिछानेलाई 6 दिन हिरासतमा राखी अनुसन्धान गर्न कास्की जिल्ला अदालतले अनुमति दिएको छ। म्याद थपपछि प्रहरीले लामिछाने विरुद्ध सहकारी रकम ठगी र सङ्गठित अपराधबारे अनुसन्धान अघि बढाएको छ। यसैबीच जिल्ला प्रशासन कार्यालय कास्कीले पोखराका विभिन्न स्थानमा लगाएको निषेधाज्ञा कायमै राखेको छ। पोखराको शहीद चोक तथा गैरापाटन आसपासका क्षेत्रमा निषेधाज्ञा लगाइएको हो। कास्कीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले प्रदर्शन, जुलुस, हुलदङ्गा तथा झडप हुन सक्ने भन्दै निषेधाज्ञा आदेश जारी गरेको जानकारी दिए। त्रिभुवन विश्वविद्यालय स्नातक तहको परीक्षामा नेपाली भाषामा पनि प्रश्नपत्र तयार पारिने भएको छ। त्रिभुवन विश्वविद्यालयकी सहकुलपति तथा शिक्षा मन्त्री विद्या भट्टराईले आगामी वर्षदेखि त्रिवीका वार्षिक परीक्षा प्रणाली अनुसारका सबै संकायमा स्नातक तहका प्रश्नपत्र नेपालीमा पनि हुने जानकारी गराएकी हुन्। त्रिवीका प्रश्नहरू अङ्ग्रेजी भाषामा मात्रै सोधिँदै आएकोमा आगामी वर्षदेखि नेपालीमा पनि सोधिने भएको हो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री भट्टराईले त्रिवीका प्रश्नपत्रहरू नेपाली भाषामा पनि तयार पारिने स्पष्ट पारेकी छन्। त्रिभुवन विश्वविद्यालयले आगामी वर्षदेखि वार्षिक परीक्षा प्रणाली अनुसार सबै संकायको स्नातक तहका प्रश्नपत्र अङ्ग्रेजी र नेपाली दुवै भाषामा सोधिने निर्णय गरेको छ। उक्त व्यवस्था अनुसार आगामी प्रथम वर्षको परीक्षादेखि अनिवार्य रूपमा लागू गरी क्रमशः दोस्रो, तेस्रो र चौथो वर्षमा समेत लागू गर्ने निर्णय गरेको छ। मन्त्री भट्टराईले भनेकी छन्, हाललाई शिक्षाशास्त्र संकाय, मानविकी संकाय, व्यवस्थापन संकाय र कानुन संकायको स्नातक तहको परीक्षामा नेपाली र अङ्ग्रेजी दुवै भाषामा प्रश्नपत्र तयार गरिनेछ। त्रिवीका परीक्षामा प्रश्नपत्र अङ्ग्रेजी भाषामा मात्रै सोधिँदा समस्या उत्पन्न भएको भन्दै संसदमा पनि प्रश्न उठेको थियो। रेखा पौडेल र प्रीति राईको ह्याट्रिकमा नेपालले वुमेन्स साफ च्याम्पियनसिप 2024 अन्तर्गत माल्दिभ्सलाई 11-0ले पराजित गरेको छ। यो जितसँगै नेपालले समूह बीको शीर्ष स्थान ओगटेको छ। नेपालको दुई खेलबाट 4 अङ्क भएको छ। भुटानको पनि दुई खेलबाट 4 अङ्क रहेको छ। नेपाल गोल अन्तरका आधारमा समूहको पहिलो रहेको हो। श्रीलङ्का 3 अङ्कका साथ तेस्रो स्थानमा छ। माल्दिभ्सको भने 0 अङ्क छ। यससँगै प्रतियोगितामा माल्दिभ्सको चुनौती समाप्त भएको छ। अब नेपालले लिग चरणको आफ्नो अन्तिम खेलमा श्रीलङ्काको सामना गर्नेछ। भुटान भन्ने माल्दिभ्ससँग भिड्नेछ। दशरथ रङ्गशालामा भएको खेलमा रेखाले 5 गोल गरिन्। उनले 32, 42, 48, 63 र 77औं मिनेटमा गोल गरिन्। यस्तै प्रीति राईले 6, 65 र 87औं मिनेटमा गोल गरेकी थिइन्। अन्य 3 गोल भने सविता राणा मगर, अनिता केसी र अमिषा कार्कीको नाममा रह्यो। सविताले 29, अनिताले 68 र अमिषाले 88औं मिनेटमा गोल गरे। यसै खेलबाट नेपालका लागि सजनी थोकरले डेब्यू गरेकी छिन्। लुम्बिनी सरकार गठन भएको झण्डै 3 महिनापछि पूर्णता दिने तयारी भएको छ। मुख्यमन्त्री चेतनारायण आचार्यले 1-2 दिनमै मन्त्रीपरिषदलाई पूर्णता दिने तयारी गरेका हुन्। लुम्बिनीमा 4 मन्त्रालय अझै खाली छन्। खाली रहेका मन्त्रालय मुख्यमन्त्री आचार्यले नै सम्हाल्दै आएका छन्। आइतबार बसेको मन्त्रीपरिषद बैठकले महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई सामाजिक विकास मन्त्रालयमा गाभ्ने निर्णय गरेको थियो। बैठकले युवा तथा खेलकुद मन्त्रालयलाई भने सामाजिक विकास मन्त्रालयबाट अलग्याउने निर्णय गरेको थियो। एमाले मुख्यमन्त्रीसहित 5 मन्त्रालय लिएर सरकारमा रहँदा काङ्ग्रेसका 3 जना मात्रै मन्त्री छन्। भारत र चीनबीच सीमा क्षेत्रमा जारी तनाव अन्त्य गर्ने सहमति भएको छ। भारतीय विदेश सचिव विक्रम मिश्रीले विवादित सीमा क्षेत्रमा तनाव अन्त्यका लागि गस्तीको व्यवस्था गर्न दुई देशबीच सहमति भएको जनाएका छन्। मिश्रीका अनुसार दुवै पक्ष सन् 2020 देखि जारी तनाव अन्त्य गर्न र मुद्दाहरूको समाधान गर्न सहमत भएका हुन्। 4 वर्षअघि गलवान उपत्यकामा भएको झडपपछि दुई छिमेकी बीचको सम्बन्धमा तिक्तता आएको थियो। सन् 1975 पछिकै घातक भिडन्तमा दुवै देशका सैनिकले ज्यान गुमाएका थिए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ब्राजिल, रुस, भारत, चीन र दक्षिण अफ्रिका लगायत ब्रिक्स राष्ट्रहरूको बैठकमा भाग लिन रुस जानुभन्दा ठिक एक दिन अघि दुई देशबीच सहमति भएको हो। भारत र चीनबीच 1996मा सीमा नजिक बन्दुक र विस्फोटक पदार्थको प्रयोगलाई निषेध गर्ने सम्झौता भएको थियो। त्यसयता दुई देशबीच विभिन्न चरणमा कूटनीतिक र सैन्य वार्ताहरू भए पनि निष्कर्षमा पुग्न सकेका थिएनन्।